नमस्कार, मेरो नाम रोशना पोखरेल। म डिभिजनल वन अधिकृत धादिङ आएको चाहिँ अस्ति 82 साल कार्तिकको 21 गतेबाट मैले सुरु गरेँ। यो जिल्लामा चाहिँ आफ्नो कार्यक्षेत्र बनाएर आएँ। हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ हाम्रो धादिङमा चाहिँ नेपालकै सबभन्दा बढी सामुदायिक वन भएको जिल्ला भएको एउटा त्यो छ। त्यस सँगसँगै एउटा समस्या पनि छ। त्यो समस्या भनेको चाहिँ नवीकरण चाहिँ नभएको चाहिँ सामुदायिक वनहरू धेरै छन् हाम्रो। त्यो चाहिँ हाम्रो अहिलेको माननीय मन्त्रीज्यूको पनि एजेन्डा चाहिँ जिरो बनाउने, नवीकरण नभएको सामुदायिक वनहरूलाई चाहिँ नवीकरण गर्ने, जिरो बनाउने एउटा एजेन्डा छ। त्यो एजेन्डालाई चाहिँ हामीहरूले पुरा गर्नको लागि हामीहरूले चाहिँ काम सुरु गर्न थालि नै सक्यौँ भने नै हुन्छ। त्यही दिन 21 गते नै हामीहरूले रेगुलर मिटिङ जस्तो राखेको थियौँ। त्यो बेलादेखि अनि ब्रेकडाउन गरेर कति कति कसले गर्ने भनेर व्यक्तिलाई नै कार्यादेश गरिएको छ। अब फलोअप गर्ने काम भइरहेछ। यहाँ 480वटा भन्दा बढीवटा चाहिँ कबुलियती वनहरू पनि रहेछ। त्यसको लागि चाहिँ अब नवीकरण गर्ने जुन कार्ययोजनाको तयारी त भइसकेको छ, त्यसको फलोअप गर्ने कामहरू छन्। र त्यसको साथसाथमा चाहिँ अब हाम्रो एउटा पारिजातकै पनि संरक्षणको एउटा अभियान छ। त्यस्तै गणेश हिमालको संरक्षण सँगसँगै त्यसको प्रचार प्रसार, त्यो पनि एउटा पर्यटकीय हिसाबको चाहिँ एकदमै राम्रो ठाउँ हो भन्ने किसिमको व्यवस्थापनको लागि के गर्ने भनेर छ। त्यस्तै चिउरी चमेरो पनि हामीहरूको एउटा कार्यक्रम छ। यो सालक संरक्षण सबभन्दा बढी चाहिँ सालक चाहिँ पाउने जिल्ला नै मेरो विचारमा धादिङ नै होला, किनभने म काठमाडौँमा धेरै बसेको थिएँ। काठमाडौँमा चाहिँ हामीहरूले धेरै जसो सालकको मुद्दा हेर्दाखेरि लिएर आएको कहाँबाट भन्दाखेरि चाहिँ धादिङ नै देखिन्थ्यो हामीहरूले त्यो अनुसन्धान गर्दाखेरि। त्यही भएर यस्ता कामहरू पनि छन्। फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो सामुदायिक वन नवीकरण नै हो। अनि अरू चाहिँ यी तपसिलका धेरैवटा कार्यक्रमहरू छन्। यसमा चाहिँ अब हाम्रो नक्षत्र वाटिकाहरू बनाएका छौँ। यहीँ अब एउटा चाहिँ हामीहरूको यो के अरे उसको चाहिँ एउटै रुखमा चाहिँ 27वटा प्रजातिका चाहिँ बोट बिरुवाहरू एउटै रुखमा चाहिँ आएको एउटा व्यक्तिको जग्गामा भएको त्यो रुखको बारेमा पनि हामीहरूको वनस्पति राष्ट्रिय स्तरको चाहिँ वनस्पति विभागबाट चाहिँ उहाँहरूले चाहिँ अनुसन्धानको लागि आउँदै पनि हुनुहुन्छ। वैशाखमा आउने भनेर समन्वय गरिरहनु भएका छन्। यस्ता धेरै विविधताको खानी भएको यो जिल्ला चाहिँ मेरो विचारमा बालुवाको त्यत्तिकै छ, चुनढुङ्गाका छन्। अब रुबी भ्याली भनेर एउटा रुबीकै पनि जुन बारेमा चाहिँ एउटा खानी भएको भएरै हो। यहाँ चाहिँ धादिङ भन्ने बित्तिकै रुबी भ्यालीको नाम नसम्झिने र नसोध्ने व्यक्ति हुँदैनन्। त्यसको लागि पनि रुबी भ्याली चाहिँ अहिले हेर्दाखेरि हामीहरू चाहिँ जुन यातायातको कारणले अलिकति चिसो ठाउँ भएर यसको चाहिँ आउने जानेमा चाहिँ केही समस्या भए तापनि हामीहरूले त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि हाम्रो छ।